2060मा सरकारले सर्वोच्चलाई लेखेको मा पनि छैन। त्यति कमजोर राज्य नेपाल त्यति बेला थिएन। त्यसले गर्दाखेरि त्यहाँ सहमति भएको थियो। त्यसको ठ्याक्कै त्यो के अरे त्यो त्यति बेला फारसीमा ट्रिटी नभएको क्या, त्योसँग भएका करेस्पोन्डेन्सहरू अनेक छन् क्या, फेरि तत्कालीन अवस्था कपी नभए पनि अरू कपी त हुन्छ नि त। ब्रिटिश सरकारसँग केही प्रति नभएको त्यो नभए त छैन भन्नु पऱ्यो होइन। अन्य खालि डकुमेन्ट्सहरू गर्दाखेरि त्यो त्यति धेरै हामी कताकति सधैँ कमजोर राज्यको रूपमा चित्रित गर्दाखेरि आफ्नो आन्तरिक राजनीतिलाई फाइदा हुने गरेर लगातार त्यो अर्थमा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। र मूल केही विषयहरूमा कमजोरी देखिएका छन्, म स्वीकार गर्छु। विशेष गरी प्रत्यक्ष प्रश्न उठाउने ठाउँ पाएको जस्तो देखिएको छ। तपाईँहरूले विषय हेर्नुभयो भने पनि अत्यन्त आर्थिक र राजनीतिक शक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अथवा मन्त्री पद, प्रधानमन्त्री मन्त्रीहरू जो आज औपचारिक रूपमा पदमा बहाल हुनुहुन्छ, उहाँहरू मार्फत अथवा उहाँहरूले नेतृत्व गरेका मन्त्रालयहरूमा चाहिँ त्यो भ्रष्टाचारसँग जोडिएका केही पनि विषयहरू यति धेरै बजारमा आक्रमण भइरहेको छ। सामाजिक सञ्जालमा, मिडियामा निरन्तर यो सरकार बनैदेखि गर्दा पनि एउटा कुरा तपाईँहरूले के सुन्नुभएको छैन भने फलानु मन्त्रीले निहित स्वार्थ राखेर अथवा फलानु मन्त्रालयले निहित स्वार्थ राखेर चाहिँ केही गर्यो भन्न सक्ने यति धेरै आउँदा पनि एउटा विषय आएको छैन। त्यसले पनि के इन्डिकेट गर्छ भने हामीले जे मुद्दालाई प्राथमिकताका साथ चुनाव अगाडि र चुनावका दौरानमा र सरकार बनेपछि उठाइराखेका थियौँ, त्यो पक्षमा हामी अत्यन्त सजगताका साथ हामीले काम गरिराखेका छौँ। कहिले कहिले यो हराउँछ कि यस्तो विषयहरू मिडियामा यति धेरै कुरा आउँछ, सबै यो सोलो डोलो पहिलाको जस्तै त पक्कै भए, पुरानो र नयाँमा फरक भएन भनेर जुन न्यारेटिभ एउटा बनाउने प्रयास, यो भाष्य निर्माण गर्ने एउटा प्रयास छ, त्योभित्र कहिले कहिले मुख्य कोर प्राथमिकताका विषयहरू हराइरहेको हुन् कि भनेर मैले यो विषय त हामीले सुनेका छैनौँ। त्यसले गर्दाखेरि पनि यो सुन्दै गर्दाखेरि यो किन यो पुरानो र नयाँ एउटै हुन् भन्ने भाष्य निर्माण भएको छ भन्ने कुराको राजनीतिक सामाजिक अर्थमा जानुपर्छ जस्तो लाग्छ। जुन परिवर्तन भयो जेनजी पछि र त्यसपछिको चुनावले जुन परिवर्तन तर्फ आम नेपाली जनताले नेपाली समाजलाई यो देशलाई लान खोज्नु भएको छ, त्यसमा राजनीति हो स्वाभाविक रूपमा। महाभारत रामायणदेखिका कथाहरूमा हामीले पढेकै हो, शक्तिसँग प्राप्त, शक्ति प्राप्तको लागि सङ्घर्ष हुन्छ। लोकतन्त्रमा, आधुनिक समाजमा शक्ति प्राप्तको लागि त्यो सङ्घर्ष चुनावबाट ब्यालेट बक्स मार्फत हुन्छ। पहिला पहिला बुलेट अथवा अब रामायणकालीन कुरा गर्यो भने ब्रह्मास्त्र, बाण अनेक खाले हुन्थ्यो। भनेपछि कुनै न कुनै हिंसाको प्रयोग मार्फत शक्ति प्रदान प्राप्त हुने तरिकाहरू थिए। अहिले आधुनिक समाजमा शक्तिको बाणफाँड मूल रूपमा जनताले दिएको मतको आधारमा हुन्छ र त्यो अहिले आइपुग्दाखेरि चाहिँ पुरानो जो अहिलेको मुख्य सत्ताबाट भनौँ न सङ्घीय सत्ताबाट बाहिर आएको पक्ष छ, उसको एक्जिस्टेन्सियल थ्रेट छ यति बेला। यो अघिल्लो चुनावले उसको जो लामो समयदेखि नेपाली राजनीतिमा कुनै न कुनै ढङ्गले सत्ताको अथवा शक्तिको वर्चस्वमा रहेको पक्ष चाहिँ उसको यति बेला एक्जिस्टेन्सियल थ्रेटको अवस्था हो। किनभने ऊ एक्जिस्ट गर्छ कि गर्दैन राजनीतिक शक्तिका रूपमा भन्ने प्रशस्त प्रश्न उठिरहेको बखत ऊ त्यति बेला मात्रै एक्जिस्ट गर्छ, उसको निरन्तरताको सम्भावना त्यति बेला मात्रै रहन्छ जति बेला नयाँले पनि गर्न सकेनन् है। जति बेला नयाँले पनि गर्न सकेनन् भन्ने भाष्य स्थापित हुन्छ नेपाली समाजमा, त्यसपछि बल्ल हे पुरानो र नयाँ उस्तै रहेछन्, जसले गरे नि हुन्छ भन्ने आम जनविश्वास बन्छ। त्यसपछि चाहिँ त्यो चाहिँ मत मार्फत परिवर्तन पक्षमा एक्सप्रेस भएका मतहरू फेरि पुरानोतर्फ पनि जान्छ भन्ने एउटा डिजाइन जस्तो हिसाबले अहिले न्यारेटिभ सेटिङमा म्यासिभ प्रयासहरू त्यो सामाजिक सञ्जालमा पनि देखिन्छ, त्यो मेन स्ट्रिम मिडियाहरूमा पनि निरन्तर हामी देखिरहेका छौँ, नेताहरूको भाषणमा पनि त्यो देखिन्छ। त्यो प्रयास चाहिँ सुरुदेखि भएको छ र त्यो अर्थमा अलिकति मैले यहाँ पार्टीकै साथीहरू पनि भएको अर्थमा र अलिकति समाजलाई राम्रोसँग बुझ्नुभएका व्यक्तित्वहरू पनि हुनुभएको अर्थमा त्यो चाहिँ आजको वास्तविकता हो। त्यसको अर्थ, त्यो अर्थमा चाहिँ यसलाई अहिले के भइरहेको एकदम बढी कन्फ्युजनको अवस्था मैले आम जनतासँग भेट्दै गर्दाखेरि एकदम बढी कन्फ्युजन भएको, साँच्चै नै एकदमै देश बिग्रिन लागेको, भत्किन लागेको, देश नै नरहला जस्तो बनाइएको भन्ने जस्तो भाष्य निर्माणको प्रयास चाहिँ देखिएको छ। तर साँच्चै त्यसलाई अलिकति क्रिटिकली हेऱ्यो भने हामी आइसकेपछि नेपाल सरकारले के त्यस्तो निर्णय गर्यो जसले गर्दाखेरि देशै नरहला जस्तो साँच्चै के भयो त? म आफै परराष्ट्र मन्त्री छु, यहाँहरूले निर्वाचित गरेको सांसद, विदेशमा गएर स्पष्ट ढङ्गले आफ्नो कुरा राखेको यहाँहरूले देख्नु नै भएको छ, विदेशीहरूसँग सम्बन्ध छ। केहीले यत्रो ठुलो पश्चिम एसियामा क्राइसिस छ। म एउटा उदाहरण दिन्छु। संसारभरि फ्युलको क्राइसिस छ यति बेला इरान, अमेरिका, इजरायलको द्वन्द्वको कारणले गर्दा। हामीलाई अहिले बिचमा यो टेम्पोररी ग्यास सोर्टेज बाहेक फ्युल सर्टेज तपाईँहरूले महसुस गर्नुभयो लास्ट 4 मन्थ्स गभर्मेन्ट बनेको। पेट्रोल हामी उत्पादन गर्दैनौँ, हामी भारत मार्फत पश्चिम एसियाकै पेट्रोलहरू प्रयोग गर्छौँ। यदि हामीसँग छिमेकी र हाम्रो बिच भनेको हामी त भारतसँग आश्रित छौँ नि यो विषयमा, नेपाल सरकार र भारत सरकारबिच द्वन्द्वको सम्बन्ध भएको भए खुरुखुरु तपाईँको गाडी र मोटरसाइकलमा अथवा चाहिँ बसमा, ट्रकमा चाहिँ डिजल र पेट्रोल पाइन्थ्यो।
गाह्रै समय थियो यो।
यस्तो गाह्रो समय छ, भारत सरकारले आन्तरिक रेस्ट्रिक्सनमा राखेको छ आफ्नो जनतालाई। भारत सरकारले भारतभित्रै, मोदीले भाषणै गरेको त पब्लिक रेकर्डमा छ नि त, को अवस्थामा पेट्रोलको सर्टेज, डिजलको सर्टेज 4 महिना हामीले अनुभव गर्न परेन। ग्यास अहिले टेम्पोररी सर्टेज हुँदाहुँदै पनि यहाँले मिडियामा देखिनु भएको छ, आजै पनि हेरे हुन्छ, ग्यासको अघिल्लो साल जति, अघिल्लो साउनमा अब जति ग्यास नेपालमा आएको थियो त्योभन्दा बढी ग्यास अहिले आएको छ। हामीले पाएनौँ किनभने त्यो सप्लाई हाम्रो आन्तरिक व्यवस्थापनको विषय भयो। मैले यो उदाहरण केसँग जोडेको भने यो विषय चाहिँ द्विपक्षीय सम्बन्धमा हामी अत्यन्त कमजोर रहन्थ्यौँ भने संसार क्राइसिसमा भएको बेला हामी कहाँ कसरी उत्पादन आइपुग्थ्यो त? भनेपछि यस्तो अप्ठ्यारोका बिचमा पनि हामीसँगको सम्बन्ध यति सुमधुर छ कि हामी छिमेकीहरूसँग, मलाई परराष्ट्र मन्त्रालयका कर्मचारी भन्नुहुन्छ, यो वर्ष हामी विशेष गरी हाम्रो दुईवटा छिमेकीसँग सयौँ संयन्त्रहरू छन्। 2026 नेपाल भारत बिचको ऐतिहासिक वर्ष हुँदै थियो, त्यो संयन्त्रहरूको बैठकको बसाइको यो हप्ता मात्रै 3वटा फरक फरक संयन्त्र बसिरहेका छन्। मैले पब्लिकली पनि भनेको छु, पार्लियामेन्टमा पनि भनेको छु, शिशिर खनाल भन्ने व्यक्तिले जयशङ्कर भन्ने व्यक्तिलाई भेट्यो भन्ने कुराले अर्थ राख्दैन। प्रधानमन्त्री बालेन्द्रले प्रधानमन्त्री मोदी भेटे कि भेटेन भन्ने कुराले धेरै ठुलो तात्विक अर्थ राख्दैन। किनभने यसो भेट्यो, एकछिन भेटिन्छ, 2 घन्टा गफ होला, त्यसै फर्केर आउँछौँ। तर संस्थागत संरचनाहरू डिएक्टिभ हुने, कामै नगर्ने, प्रधानमन्त्रीले गएर एकछिन 2 घन्टा भेटेर त हाम्रो सबै समस्या समाधान हुँदैन। त्यहाँ त भएका इन्स्टिट्युसन्सहरू, संस्थागत संरचनाहरू चलायमान हुनु परे। ती चाहिँ वर्षौँसम्म कहिल्यै नभेट्ने, अनि हरेकचोटि सरकार परिवर्तन हुने बित्तिकै मन्त्री अथवा प्रधानमन्त्री दुईवटा देशका भेट्ने, अनि समस्या चाहिँ उस्ताको उस्तै रहनेले खासै देशलाई फाइदा हुँदैन भनेर मैले गएदेखि मेरो दुवै छिमेकी मुलुकहरूसँग स्पष्ट के थियो भने म चाहिँ इन्स्टिट्युसन बिल्ड गर्न चाहन्छु। तपाईँलाई के चाहिन्छ भन्दा मलाई केही चाहिँदैन, व्यक्तिका रूपमा त मलाई के चाहिन्छ, मलाई चाहिँ इन्स्टिट्युसन्सहरू बलिया हुन् र हामी बिच भएका अभियसली छिमेकी छन्, केही राम्रा पक्ष छन्, केही नराम्रा पक्ष छन्, सङ्घर्ष पनि छन्, एकार्का बिच हाम्रा केही संशयहरू पनि छन्, केही कुरामा हामी मिलेर काम पनि गर्छौँ। तर भएका संयन्त्रहरू चलायमान भए भने, जस्तै अहिले संसदमा सीमाको कुरा आएछ, लखनऊमा अघिल्लो अस्ति यो हजुर
हजुर, एउटा त्यो सीमाको कुरामा जस्तो प्रधानमन्त्रीले रोशनबाट जुन कुरा भन्नुभयो नि, त्यसले चाहिँ अलिकति त समस्या त बनाएको हो नि।
मैले त्यहाँ त्यही अस्ति भर्खर लखनऊमा त्यही विषयको मिटिङ भयो, दुईटा देशबिच। अब 3 वर्षमा जुन प्रधानमन्त्रीले भन्नुभएको क्रस बोर्डर अकुपेसनको विषय छ, अस्तिको मिटिङले अब दुईटा पक्ष मिलेर के छ त अवस्था, त्यसको चाहिँ हामी 3 वर्षभित्र निर्कुल गर्छौँ भन्ने निर्णय गरिसकेका छौँ।
त्यसलाई चाहिँ त्यो भोलि केही सुधार्ने केही त्यस्तो केही प्लानिङ भएको छ कि छैन, त्यो चाहिँ मैले एउटा क्वेसन गरेको।
हजुर, त्यसले गर्दाखेरि संयन्त्रहरू चाहिँ एक्टिभ भएका छन् र त्यसले नतिजा अब बिस्तारै दिन्छन्। अब बोर्डर वर्किङ कमिटीको मिटिङ हिजो भर्खर देहरादुनमा टुङ्गियो, अर्को हप्ता जलस्रोतसँग सम्बन्धित मिटिङहरू छन्। भनेपछि एक हप्ताभित्र 3टा संयन्त्रको मिटिङ चाहिँ नेपाली इतिहासमा दुईटा देशबीच कमै भएका थिए भनेको।
त्यो सकारात्मकै गएको
त्यो अर्थमा मैले के अब उदाहरण के दिन खोजेको भने देशै सकिन लायो, यिनीहरू आएपछि त देशै सकाउन लाए, हाम्रो वैदेशिक सम्बन्ध यति खराब भयो कि अब नेपालको अस्तित्व नै सङ्कटमा छन् भन्ने जुन सामाजिक सञ्जालमा यहाँहरूले भाष्य निर्माण भएको देखिन्छ, त्यो र तथ्यबीच हामी के काम गरिरहेछौँ, दुईटा देशबीच अथवा अरू देशहरूबीच भएका सम्बन्धहरूबीच जे एक्टिभ भएका छन् संरचनाहरू, त्यसले अथवा चाहिँ मैले अघि उदाहरण दिएँ डिजलको पेट्रोलको विषयहरू छन्, त्यो सबैलाई समग्रतामा हेऱ्यो भने त्यसरी हामी सङ्कट उन्मुख भएको जस्तो भाष्यको उल्टा चाहिँ हामी बरु सकारात्मक दिशातर्फ अगाडि बढेको देखिन्छ। राजनीति र आर्थिक अपचलनलाई एक ठाउँमा ल्याउने केही पात्र र शक्तिहरूमाथि चाहिँ हामीले सुरुदेखि नै हामी जसरी एउटा ठुलो हिम्मतका साथ अगाडि बढ्यौँ, त्यसले पनि एक खाले परिवेश चाहिँ विशेष गरी हामी विरुद्ध एउटा नकारात्मक धारणा ड्राइभ गर्न प्रयास भइरहेको छ। तर नेपाल सरकार स्पष्ट ढङ्गले यो विषयमा पनि लागिरहेको छ र लामो समयदेखि नेपालको सेयर बजारदेखि नेपालको अर्थतन्त्रको सम्पूर्ण सिस्टम्सहरू कब्जा, आफ्नो हितको लागि कब्जा गर्ने पात्रहरूमाथि हामीले गरेको, सुरु गरेको
देखिन्छ। स्थानीय निकायका प्रमुखहरूले काम गरेको पनि त्यस्तै त्यस्तै स्टाइल त देखिरहेछन्।
होइन, गरेको कामको कारणले पनि कतिपय कुराहरूमा असहयोग गर्ने र असफलतातर्फ लग्न सकिन्छ कि भन्ने प्रयास चाहिँ भइरहेको छ।
चाहिँ त्यसलाई धकेल्ने त्यो चाहिँ प्रयास
त्यसमा हामी सचेत छौँ र यहाँहरू पनि त्योतर्फ सचेत रहनुहोला भन्ने मैले अर्को दोस्रो कुरा राखेँ। अब तेस्रो कुरा अर्थतन्त्र, अब यो जुन अलिकति निराशाको, आम निराशाको विषय चाहिँ कहाँ जोडिन्छ भने अर्थतन्त्र जति बेला सकारात्मक रूपमा चलायमान हुन्छ त्यसले समाजलाई आशा दिन्छ। अर्थतन्त्र चलायमान नहुँदाखेरि त्यसले आशा के त्यो निराशातर्फ धकल्छ। किनभने व्यापार गर्ने, व्यवसाय गर्ने मान्छेहरू लगानी गर्दैनन्, लगानी नगरेपछि हामीले अघि रोजगारी पाएनौँ भन्ने कुरा छ नि, त्यो त जति बेला अर्थतन्त्र चलायो, जति बेलासम्म अर्थतन्त्र चलायमान हुँदैन, नेपाल सरकारले सबैलाई भट्टाभट सरकारी जागिर दिने त होइन।
त्यसमा प्रोसेस
जागिर त निजी क्षेत्रले प्राइमरीली संसारभरि जब क्रिएटर त निजी क्षेत्र हो। तर निजी क्षेत्र को कन्फिडेन्समा अहिले एक त पुरानो जुन ठाउँहरूमा गलत भएका थिए त्यसमा जोडिएका निजी क्षेत्रका मान्छेहरू माथि जुन यो सुशासनको प्रक्रिया सुरु भयो त्यसले पनि एउटा असर गरेको छ। दोस्रो, अब हामीले हामी सरकारमा 4 महिना भए पनि 3 महिना त हामी पुरानो बजेट आर्थिक वर्षको अन्त्यमा हामी आएको हौँ। त्यसले गर्दाखेरि बल्ल साउन 1 गतेपछि बल्ल हामीले ल्याएको बजेटमा हामी काम गर्न सुरु गरेको छौँ, बल्ल प्रक्रिया सुरु भएको छ। हेर्दा 4 महिना हो, तर हाम्रो आफ्नै आर्थिक भिजनको डकुमेन्ट भनेको त हाम्रो बजेट हो। त्यो काम सुरु भएको भर्खर 1 महिना भयो र केही एकदमै अब 1 महिनामा भयङ्कर ठुलो प्रगति भयो म भन्दिनँ, तर कर चाहिँ 10%ले बढी बढाएको छ। अघिल्लो साउनभन्दा यो साउनमा झन्डै 10%ले एडिसनल ट्याक्स उठेको छ। त्यो भनेको के भने ट्याक्स उठ्ने सरकारले भनेको त इम्पोर्टबाट, एक्सपोर्टबाट, भ्याटबाट हो प्राइमरीली होइन, अनि मालपोत रजिस्ट्रेसन हो। यो त सामान्यतया रिलेटिभली सरकारले उठाउने ट्याक्सको एउटा सानो अंशहरू मात्रै हुन् फिजहरू चाहिँ। सो प्राइमरीली नेपालको ट्याक्सको बेस भनेको माल भन्सार हो, त्यसपछि भ्याट हो। त्यो 10% इन्क्रिज हुनु भनेको धन्दै धन्दै अब बजारमा सकारात्मक मुभमेन्टहरू, फेरि यो आर्थिक वर्षको सुरुमा हो, साउनमा खासै केही हुँदैन, क्लोजिङ हुन्छ असारमा होइन, व्यवसाय गर्ने साथीहरूलाई पक्कै थाहा छ, त्यो असारमा क्लोजिङ भएर साउनमा मान्छेले नेपालमा धेरै ठुलो व्यावसायिक काम गर्दैन। तर त्यही महिना पनि सामान्यतया स्लो मानिने महिनामा पनि 10%ले ग्रोथ हुनु भनेको त्यसले चाहिँ अब इन्डिकेसन, मैले भने नि आधारभूत इन्डिकेसन चाहिँ हामी सकारात्मकतर्फ गइरहेको छौँ। यही महिना मात्रै 3वटा हाइड्रोमा ब्याङ्कहरूले 1 खरब लगानी गर्ने निर्णय गरेका छन्। 1 खरब नेपाली ब्याङ्कहरूले मिलेर ठुला ठुला हाइड्रो पावर कम्पनीमा 1 खरब रुपियाँ लगानी गरेको छ। नेपालको तिला वानमा 400 मेगावाटभन्दा बढी को हाइड्रोमा नेपाली मान्छेहरूले आफैले लगानी गर्ने, नेपालको ब्याङ्कको पैसा युज गरेर नेपाली इन्भेस्टर्स र नेपाली प्रमोटर भएर गर्ने भने 400 मेगावाट, त्यो धेरै ठुलो, त्यो आँट भनेको धेरै ठुलो आँट हो। व्यावसायिक वातावरण अथवा बजारको सम्भावना नहुने हो भने त्यो आँट कसैले पनि गर्दैन थियो। मलाई लाग्छ यो वर्ष अब बिस्तारै आर्थिक जति पोजिटिभ चलायमान हुन थाल्छ, त्यसपछि उद्योगहरूले, उद्योगीहरूले व्यवसायमा लगानी गर्ने वातावरण बन्दै गएपछि दुईवटा कुरा हुन थाल्छ बिस्तारै। यो ओभर the next year, अब आउने वर्षमा एउटा चाहिँ बिस्तारै सेयर मार्केट बढ्छ, त्यसले पनि मान्छेलाई अलिकति सकारात्मक मुड दिन थाल्छ। अर्को चाहिँ यो प्राइभेट सेक्टर चलायमान हुन थालिसकेपछि अलिअलि जब क्रिएसन हुन थाल्छ, मान्छेले सानसानो लगानीहरू गरिरहनु भएको ठाउँमा व्यापार व्यवसाय अलिकति बढी फस्टाउन थाल्छ। त्यसले चाहिँ पोजिटिभ मुडमा देशलाई लान्छ भन्ने चाहिँ मेरो अहिलेको यति बेलाको विश्लेषण छ। र त्यो अर्थमा केही समयपछि होपफुली हामीले केही न केही सकारात्मक सन्देशहरू पाउँछौँ होला। तर त्यसलाई अहिले के देखिएको छ भने फेरि सबै खाले आन्दोलनको तयारी गरिरहेको छ यति बेला। कुनै पनि यस्तो सेक्टर छैन जसले आन्दोलन गर्दिन भने छैन। भनेपछि अलिकति सकारात्मक हुन खोजेको टाइममा अब बिस्तारै सकेसम्म केही न केही बहानामा आन्दोलनहरू गराउने प्रयासहरू भइरहेको र हुने फेरि तपाईँहरूले काउन्टर साइडमा, किनभने यो त शक्तिको द्वन्द्व हो नि त। हामीले एउटा गर्न खोज्छौँ, अर्कोले त हामीलाई सकेसम्म असफल बनाउनु चाहिँ उसको आफ्नो निरन्तर ध्येय रहन्छ। त्यो चाहिँ निरन्तर चल्छ है। फेरि यो युनिभर्सल ट्रुथ जस्तो पनि यो शाश्वत सत्य भन्छ नि, यो हिजो महाभारत रामायण कालमा पनि थियो, आज पनि छ, यो नेपालमा पनि छ, फेरि अरू देशमा नि हुन्छ। यो निरन्तर चलिराख्छ। योतर्फ फेरि हामी सचेत पनि हुनुपर्छ र यो सङ्घर्षका बीच यो सङ्घर्षलाई जुझ्दै जुझ्दै हामी अगाडि बढ्ने हो। त्यो भनेको हामीले त्यो सङ्घर्षका विभिन्न तरिकाहरू हुन्छन्, सूचनाका सङ्घर्षहरू हुन्छन्, आन्दोलन भनेको ग्राउन्डमा हुने सङ्घर्ष हो। त्यो पनि ती सबै विषयहरूलाई चिर्दै चिर्दै देशलाई एउटा सकारात्मक मोडमा लिएर जान सकिन्छ भन्ने आत्मविश्वाससहित हामी काम गरिराखेका छौँ। अब यहाँले उठाउनु भएको धेरै विषयहरू अनफोर्चुनेटली
मन्त्रीजी, यो बाटोको चाहिँ के भइरहेछ अहिले?
म भन्छु, अनफोर्चुनेटली धेरै विषयहरू स्थानीय सरकारसँग जोडिएका छन्। अब अहिले हाम्रो सङ्घीयताको कारणले स्पष्ट तीन तहको सरकार छ। उदाहरणको लागि अब मूल्य सूची टाँस्ने भन्ने विषय नगरपालिका अथवा को कार्यक्षेत्र स्पष्ट रूपमा स्थानीय शासन सञ्चालन ऐनले निर्देशित गरेर उसलाई दिएको कामै हो, होइन? अथवा चाहिँ स्थानीय सानो सानो विकास निर्माणको कुरामा चाहिँ त फलानु पार्टीमा लागिस् अथवा लागिनस् भनेर गर्ने निर्णयको त्यो विषय होइन। त्यो त विश्व एक हिसाबले अनैतिक, कसैले कुन अब यहाँ मलाई आज जनप्रतिनिधिको रूपमा यो क्षेत्रको प्रतिनिधिको रूपमा आएर अन्य दलका साथीहरू आउनुभयो भने मैले उहाँलाई चाहिँ फरक ढङ्गले हेरेँ भने त त्यो त मेरो गल्ती हो, मेरो कमजोरी हुन्छ। किनभने म त चुनावमा गइन्जेल एउटा दलको प्रतिनिधि हो, तर जुन दिन म चुनाव जित्छु, चुनाव जितेर मैले पद प्राप्त गरेको भोलिपल्ट त म यो क्षेत्रको जनप्रतिनिधि हो। मलाई भोट हाले कि हालेन भन्ने कुरा त गौण विषय हो। यो मैले अघिल्लो कार्यकालदेखि नै निरन्तर मैले आफूले व्यक्तिगत रूपमा प्रयास गरिरहेको, जोसुकै भए पनि भेट्ने र उठेका विषयहरूको समस्या समाधान गर्न म आफू सकेको प्रयासहरू आफूले गर्न सक्ने जति गरिराखेको छु। त्यसले गर्दाखेरि यदि कसैले जनप्रतिनिधिले आजको दिनमा पनि दलीय आँखाले कसैलाई हेर्छ भने त्यो व्यक्ति जनप्रतिनिधि हुन लायक मान्छे होइन रहेछ। त्यो मान्छे त्यही दलको नेता हुन मात्रै ठिक छ, त्यसलाई चुनाव जिताएर दल आम जनताको प्रतिनिधि बनाउनु हुँदैन त्यस्ता मान्छेलाई। त्यति चाहिँ मैले स्पष्ट भने। अब यो जस्तै यो बजेटको विषयमा चाहिँ राजले उठाएको, अरू साथीहरूले पनि निरन्तर गुनासो गरेको विषयमा चाहिँ अघिल्लो पटक र यो पटक चाहिँ के फरक भयो भने अघिल्लो पटकहरूसम्म चाहिँ स्पष्ट एउटा स्पेसिफिक आयोजनामा नै बजेट सरकारले, सङ्घीय सरकारले पनि राख्थ्यो। तर यो पटक चाहिँ बजेटलाई लमसममा मन्त्रालय केन्द्रित गरेर एउटा पर्टिकुलर जस्तै सडक आयोजना होइन कि ब्रड ठुलो कार्यक्रममा लगेर सरकारले पार्क गरेको छ भौतिक मन्त्रालयभित्र। यो जस्तै यहाँ बजेटमा पनि आएको थियो, काठमाडौँ 3 वर्षभित्र काठमाडौँका सबै सडकहरू चाहिँ पिच बनाउने भन्ने खाले धुलोमुक्त काठमाडौँ उपत्यका भन्ने एउटा कार्यक्रम छ, त्यो भित्र लगेर पार गरेको छ पैसा। अब त्यसलाई चाहिँ के गर्छ भने भौतिक मन्त्रालयले र केभिडिएले त्यसलाई चाहिँ अब अनबन्डल गर्छ, त्यो ठुलो पैसालाई उसले टुक्र्याउँछ र त्यो टुक्र्याएर अनि बिस्तारै उसले आयोजनाहरूमा लाग्छ। हिजै भर्खर पनि हाम्रो लोचनजी जानुभएको थियो मेरो सचिवालयको तर्फबाट, काठमाडौँ विकास प्राधिकरणले यो विषयमा प्रारम्भिक छलफल गर्न हिजैभित्रै पनि हाम्रो मिटिङ भएको थियो र केही न केही आयोजनाहरू अघिल्लो पटकमा जस्तै केही न केही आयोजनाहरू यो वर्ष आउँछन् नै। खालि त्यो बजेटको शीर्षकमा किताबमा कसरी राखियो भन्ने कुराको फरक भएको, पहिला ठ्याक्कै यो ठाउँदेखि यो ठाउँको बाटो भनेर यति करोड अथवा 1 करोड अथवा 3 करोड भनेर राख्थ्यो भने यो वर्ष चाहिँ समग्र काठमाडौँलाई एउटा लमसम पैसा राख्यो। अब त्यसलाई आवश्यकता अनुसार पूर्वाधार मन्त्रालयले अब त्यसलाई फेरि टुक्र्याउँदै गएर अनि आवश्यकतामा 3 वर्षभित्र, यो फेरि 3 वर्षको आयोजना हो, यो एकै वर्ष सबै हुन्छ भनेको होइन, यो 3 वर्षीय आयोजना अन्तर्गत यो वर्ष अब चाहिँ केही न केही बजेटहरू विनियोजन भएर यहाँ काम हुन्छ, त्यसमा हामी लागिराखेका छौँ र जति बेला त्यो काम हुन्छ पक्कै यहाँहरूलाई लोचनजीले जति बेला यहाँ त्यहाँका केभिडिएका इन्जिनियर्सहरू आउनुपर्छ। यो बाटोघाटोको एउटा मास्टर प्लान अन्तिम चरणमा छ, त्यो अन्तिम चरणमा चाहिँ अहिले भइरहेको छलफल चाहिँ मैले नै राखेको यो प्रस्ताव चाहिँ यो साङ्ला खोला मार्फत सिधै त्यो त्यता जोड्न सकियो भने त्यसले चाहिँ सहजता प्रदान गर्छ भन्ने मेरो यो 2 वर्षदेखिको एउटा क्याम्पेन छ। त्यहाँ माथि म ल्यापटप बोकेर मन्त्रालय मन्त्रालय चार्ने, त्यही अन्तर्गतको मैले यो सरकार बनेपछि पूर्वाधार मन्त्री लगायत त्यहाँको शीर्ष सचिवज्यू लगायत सबैलाई यो चाहिँ हेर्नु होला, यो प्र्याक्टिकल छैन, यसले ठुलो क्षति गर्छ भनेर मैले पहिले नै यो यहाँ सङ्घर्ष समिति बन्न अगाडि नै मैले भनेको थिएँ। अस्ति मैले यहाँ त पब्लिकली पनि यहाँहरूसँग मैले राखेकै विषय भयो। त्यसले गर्दा मेरो बुझाइ र अहिले जहाँ सरकार अहिले अगाडि बढिराखेको छ, मलाई लाग्छ यो अन्तर्राष्ट्रिय हाइवेलाई नै यता ल्याउने गरेर अगाडि बढ्दैन भन्ने चाहिँ मेरो अहिलेसम्मको मेरो अहिले बुझाइ नै त्यो छ र मलाई लाग्छ यसले अर्कै खाले निकास चाहिँ त्यसले अगाडि बढाउँछ। हामीले यो वर्ष पनि साङ्ला खोला कोरिडोरमा विभिन्न चरणहरूमा राम्रै एउटा बजेट सङ्घीय सरकारले निकास गरेको छ, त्यसमा थप हामीले निकास गरेर त्यसलाई अलि तल अहिलेको प्रारम्भिक मैले पाएको सूचनामा चाहिँ गङ्गोबु क्षेत्रमा चाहिँ फ्लाइओभर जस्तो राखेर गर्ने, अलि माथि आएपछि चाहिँ अब यता जहाँ चाहिँ अधिग्रहणको विषयहरू अलि सहज हुन्छन् त्यस्तो ठाउँमा चाहिँ साङ्ला खोला कोरिडोर नै कोरिडोर माथि ल्याउन सकिन्छ कि भनेर मन्त्रालयले अध्ययन गरिरहेको छ भन्ने सूचना मलाई आएको छ। हो, मेरो आशा पनि त्यो ढङ्गले गइदियो भने सबैलाई सहज हुन्छ भन्ने र त्यो सही बाटो पनि हो जस्तो मलाई लाग्छ। अहिले त्यतातर्फ हामी उन्मुख छौँ। यो बाहेक अन्य विषयहरू त अब म केही हप्ता अगाडि आएको थिएँ, म फेरि मेरो यो चक्रमा म यहाँ आइ नै हाल्छु र यहाँहरूसँग फेरि हामी बसेर आगामी दिनहरूमा पनि छलफल गर्नेछौँ। स्पेसिफिक केही विषय अप्ठ्यारो यहाँहरूलाई परेछ भने जहिले पनि मेरो ढोका खुल्ला रहन्छ नै, मन्त्रालय आउन सक्नुहुन्छ मसँग छलफल गर्न। यहाँहरूलाई कुनै समय उपलब्ध हुँदाको अवस्थामा यहाँहरूसँग जहिले पनि म बसेर छलफल गर्न तयार नै छु र फेरि आज यहाँहरूको यो उपस्थितिको लागि मेरो तर्फबाट विशेष धन्यवाद भने।